दर्शक महानुभावहरू नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। रासपामा 182 सांसदमा स्वतन्त्र महावीरलाई अवलम्ब ठाने बालेन्द्र शाहको रोजाइमा परे के कस्तो सवाल छ त? छानबिन समितिबाट क्लिन चिट, मानव अधिकारबाट प्रश्नै प्रश्न। ठूला वित्तीय अपराध समातिने भएपछि प्रधानमन्त्री ज्यू र ममाथि नियोजित षड्यन्त्र गर्न थाल्यो अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले। कश्मीरको हिंसात्मक झडपमा अहिलेसम्म मर्नेहरूको संख्या 30 नाग्यो। बालेनसँग न्यु खोज्दा ओली पनि सकिए, एमाले पनि सकियो, रघुजी पन्तको भनाई। प्रधानमन्त्री त तपाई बन्नुपर्ने हो भन्दा रवि लामिछानेले दिए यस्तो प्रतिप्रश्नको उत्तर। संसदमा गतिरोध हटाउन विपक्षी लचक, परराष्ट्र मन्त्रीको जवाबमा प्रधानमन्त्रीको मन्तव्य हुनुपर्ने अडान। कोइराला सरकारको लाइनमा बालेन सरकार एकै लटमा 10,000 कर्मचारी पठाउँदैछन् घर। रवि लामिछानेको प्रस्ताव परराष्ट्र मन्त्रीले भारतबाटै स्पष्टीकरण दिइसक्नुभयो, सदन चलाउन अनुरोध गर्दछु। बालेनको निर्वाचन क्षेत्रमा हिलाम्मे सडकमा धान रोपेर गर्दैछन् जनताहरू विरोध। अमेरिकी सैन्य अड्डामाथि इरानको जवाफी आक्रमण, मध्यपूर्वमा तनावग्रस्त झनपछि झन चुलियो। गृहमन्त्रीको पक्राउ सूचीमा प्रचण्डका छोरी ज्वाइँ र ओलीको साला राजेश शाक्य पनि परे। सिंहदरबारमा विपक्षीहरूको छुट्टै छलफल। यस्तै समाचारहरू छन्, हामी सँगै रहनुहोला। अब सुरु गरौँ पहिलो र विशेष खबर। छानबिन समितिबाट क्लिन चिट, मानव अधिकारबाट प्रश्नै प्रश्न। 1.5 महिना अघि चौतर्फी प्रश्न र विवादको घेरामा परेपछि नैतिकताको दुहाई दिँदै गृह मन्त्रालयबाट बाहिरिएका सुदन गुरुङको सोही कुर्सीमै पुराना गमन भएको छ। सरकारद्वारा गठित उच्च अदालतका पूर्व न्यायाधीश दय अच्युत मणि भण्डारीको संयोजकतामा 3 सदस्यीय छानबिन समितिले उनको सम्पत्ति, सेयर र आर्थिक कारोबारमा क्लिन चिट दिएको दावी गर्दै प्रधानमन्त्री बालेन्द्र शाहले गुरुङलाई पुनः गृहमन्त्रीमा नियुक्त गरेका हुन्। तर जुन प्रतिवेदनको आधारमा सुदनले सफाई पाए त्यो प्रतिवेदन भने सार्वजनिक गरिएको छैन। जेनजी आन्दोलनपछि अस्वाभाविक ढंगले उधाएका सुदन गुरुङले उत्तिकै अस्वाभाविक ढंगबाट बालेन नेतृत्वको सरकारमा गृहमन्त्री हत्याउन सफल भएका छन्। रासपा सभापति रवि लामिछानेका प्रिय पात्र हालका सभामुख डीपी अर्याललाई पन्छ्याएर प्रधानमन्त्री बालेन्द्र शाहले उनलाई गृहमन्त्रीमा नियुक्त गरेका थिए। सरकारको सबैभन्दा शक्तिशाली मन्त्रालय राजनीतिक पृष्ठभूमि समेत नभएका अल्लारे युवकलाई दिएको भन्दै रासपा कार्यकर्तामा ठूलो असन्तुष्टि चुलिएको थियो। तर गृहमन्त्री नियुक्ति भएको भोलिपल्टै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्न लगाएर गुरुङले आफू माथिको आलोचना मन्थर पारिदिएका थिए। माहौल उनको पक्षमा उल्टियो। त्यसपछि भटाभट पक्राउ अभियान चलाइरहे। गुरुङले एक्सन लिएर त्यो एक्सन अनुसार काम पनि गरे र उनले सबैको वाइ वाइ पनि पाए। अब लागौं विवादास्पद व्यवसायीसँगको सम्बन्धमा गर्वीगमन। अनुसन्धान पक्राउको श्रृङ्खलाले अन्ततः सुदन आफै विवादमा परे। व्यवसायी दीपक भट्टलाई प्रहरीले सम्पत्ति शुद्धिकरणमा समात्यो। उनलाई हिरासतमा राखेर अनुसन्धान हुँदै गर्दा एउटा कागजात सार्वजनिक भयो, जसमा देखियो गृहमन्त्री गुरुङ स्वयं भट्टका व्यावसायिक साझेदार रहेको आरोप लाग्यो। गुरुङले बलियो खण्डन गर्न सकेनन्। साथै उनको सम्पत्ति विवरणले थप विवाद र बहस सिर्जना गर्यो। गुरुङले पेश गरेको विवरणमै अकुत धन सम्पत्ति दौलाहा देखिएपछि यसको स्रोतमाथि प्रश्न उठ्यो। चौतर्फी दबाव बढेपछि गुरुङ पदबाट राजीनामा दिन बाध्य भएका थिए। गृहमन्त्री बनेको 27 दिनमै उनले सो पदबाट हात धुनु परेको थियो। यद्यपि गुरुङ निराश भने थिएनन्। सफाई पाएपछि पुनः गृहमन्त्रीमै फर्कने आश्वासनकै कारण प्रधानमन्त्रीले गृह आफैसँग राखेका थिए। त्यो समय गृहमन्त्रीको समेत जिम्मेवारी सम्हालेका प्रधानमन्त्री शाहले एक पटक पनि गृह मन्त्रालय टेकेनन्। बरु गृहका सुधन गुरुङको सचिवालयलाई निरन्तरता दिइराखियो। सुदनको पद गुमे पनि उनका स्वकीय सचिव जेम्स कार्कीले पद सम्हालेका थिए। उनलाई प्रधानमन्त्री शाहले गृहमन्त्रीको स्वकीय सचिव पदमा पुनः नियुक्त दिए। सुदनकै चाहना अनुसार सरकारले छानबिन समिति बनायो। पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारीको नेतृत्वमा बनेको समितिले गुरुङलाई क्लिन चिट पनि दियो। त्यही प्रतिवेदनको जगमा प्रधानमन्त्री शाहले गुरुङलाई पुनः गृह मन्त्रालयमै पुनरागमन गराएका छन्। छानबिन समितिले भन्यो स्रोत नखुल्ने सम्पत्ति भेटिएन। भण्डारीको नेतृत्वले सम्पत्तिको प्रतिवेदनबाट क्लिन चिट पाएर सुदनलाई गृहमन्त्री बनाइरहँदा प्रतिवेदन भने अहिलेसम्म सार्वजनिक भएको छैन। यद्यपि ठमेल क्षेत्रमा दशकौं व्यवसायी गरेको व्यक्ति भएकाले पर्याप्त सम्पत्ति हुनु स्वाभाविक भएको निष्कर्ष छानबिन समितिको प्रारम्भिक मूल्याङ्कनमा देखिएको छ। गोर्खाका दुर्गम क्षेत्रमा रहेको पुर्ख्यौली जग्गालाई पनि आवश्यकता मान्नुपर्ने नरहेको उनीहरूको बुझाइ छ। त्यसबाहेक लघु बिमाबारे सेयर खरिदका लागि ऋण लिएको देखिएको, बैंक कारोबार र लगानीका कागजातहरू उपलब्ध रहेको र अधिकांश सम्पत्तिको आधार टेकेर आफूले निष्पक्ष छानबिन गरेको दावी गरेको छ। केही ठाउँमा सम्पत्तिले गुरुङको सम्पत्ति विवरणमा कैफियत देखिएको छ, तर त्यसको पनि दोष गुरुङलाई नदिएर राज्य प्रणालीलाई दिएको छ। नेपालमा मालपोत मूल्याङ्कन र प्रणाली तथा सम्पत्ति अभिलेखीकरणको पनि कमजोर रहेको समितिको निष्कर्ष निस्किएको छ। छानबिन समितिले त चोखायो, तर सुदनमाथि प्रश्नै प्रश्न उब्जिएका छन्। गृहमा पुनरागमन भएका सुदनले पाएको सफाई कुनै अदालतको न्यायिक परीक्षणबाट होइन, न यो अख्तियारको अनुसन्धानबाट नै हो, न त यो विगतका जनार्दन शर्माको पालामा जस्तै संसदीय छानबिन नै हो। यो त सरकार आफै ठग, आफै बेठिक, आफै ठिक जस्तो सरकार चलाउन थालेको भन्दै यति बेला बालेन सरकारको आलोचना मात्र भएको छ। बालेन सरकारलाई आलोचना गर्नेहरूले अब कसरी काम गर्लान् भन्ने विषयमा पनि निकै चासोका साथ हेरिएको छ। अब यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ हामी उपस्थित भएका छौँ, तर यस विषयमा अब सुदन गुरुङले कस्तो खालको एक्सन चाल्लान् भन्ने विषयमा सबैको ध्यान केन्द्रित भएको छ। यहाँ सुदन गुरुङ कसरी आए, के गरे, सुदन गुरुङको सम्पत्ति कहाँ गयो, के गर्यो भन्दा पनि गृहमन्त्रीमा आएपछि उनले गरेका कामलाई सबैभन्दा पहिला प्राथमिकता दिनुपर्ने बताइएको छ। उनले गरेको काम र उनले गरेको काम र उनले गरेको साहसलाई सबैले मान्यता दिनुपर्ने बताइएको छ। गृहमन्त्रीको पक्राउको सूचीमा प्रचण्डकी छोरी जोई ओलीका साला समेत परेका छन्, किनभने उनी फेरि पुनः गृहमन्त्रीमा नियुक्त भएको 24 घण्टा नहुँदै उनले फेरि एक्सन सुरु गरेका छन्। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल, प्रचण्डकी छोरी गङ्गा दाहाल सहित परिवारका केही सदस्यहरू चीन भ्रमणका लागि भिसा लिएको सूचनापछि सुरक्षा निकायले उनीहरूको गतिविधिमाथि निगरानी बढाएको स्रोतले दावी गरेको छ। स्रोतका अनुसार गङ्गासँगै शीर्षमा जीवन आचार्य लगायत व्यक्तिहरू र केही व्यवसायहरूमाथि पनि निगरानी बढाइएको छ। उनीहरू बीच चीनमा सम्पत्ति खरिद, कम्पनी दर्ता, व्यावसायिक सम्बन्धबारे समेत प्रारम्भिक छानबिन भइरहेको दावी समेत गरिएको छ। मरिड क्षेत्रको प्रस्तावित चिनिया लगानीको भैँसीको मासु प्रशोधन परियोजनासँग प्रचण्ड परिवारको नाम जोडिएपछि सो लगानी र सम्पत्तिको स्रोतबारे पनि प्रश्न उठिरहेको स्रोतको भनाइ छ। परियोजनाको अनुमानित लागत करिब 27 अर्ब रुपियाँ रहेको बताइएको छ। यो सँगै एमाले अध्यक्ष केपी शर्मा ओलीका साला राजेश बज्राचार्य पनि पक्राउको सूचीमा परेका छन्। गृहमन्त्री सुदन गुरुङले यसलाई पनि छिटै कार्यान्वयन गर्ने, यसलाई पनि कहाँ के भएको छ सबै चिजहरूलाई हेरेर यस विषयमा पनि आफूले डिसिजन लिने बताएका छन्। आफू फेरि गृहमन्त्री भएको 24 घण्टा नहुँदै कडा एक्सन चाल्न सुरु गरेका छन्। अब कसैलाई पनि नछाड्ने र आफूलाई 5 वर्ष अब कसैले पनि हल्लाउन नसक्ने, 5 वर्षभित्र यो देशका भ्रष्टाचारीहरूलाई सखा पार्ने सुदन गुरुङले एकदम अठोटका साथ आफ्नो सबै कुराहरूलाई बाचा गर्दै अगाडि बढेका छन्। उनी भन्छन्, अब म कसैलाई छाड्दिन, गल्ती गर्नेलाई राख्ने नै होइन, भ्रष्टाचार नहटेसम्म देशमा विकास हुन सक्दैन। अब लागौँ प्रधानमन्त्री त तपाई बन्नुपर्ने हो भन्दा के जवाब दिए त रवि लामिछानेले? यही जेठ तेस्रो साता भारत भ्रमण गरेर फर्किएका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने सोमबार सर्वदलीय बैठक राखे। सोमबार बिहान सिंहदरबारमा बसेको सर्वदलीय बैठकमा लामिछानेले आफ्नो भारत भ्रमण र संसदको गतिरोध अन्त्यको प्रयासलाई प्रमुख एजेन्डा बनाएका थिए। बैठकमा रासपाका महामन्त्री कपिल बुर्लाकोटी, सहमहामन्त्री विपिन आचार्य, सांसद दीपक बोहरा, कानून मन्त्री सविता गौतम, काङ्ग्रेस संसदीय दलका नेता भीमराज आङदेवे, सांसद सहजान खातुन, नेकपा एमालेका प्रमुख सचेतक एन बहादुर महर्जन, नेकपाका संयोजक माधव कुमार नेपाल, सांसद वर्षमान पुन, राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन, प्रमुख सचेतक खुशबु ओली, जसपा नेपालका राष्ट्रिय सभा सदस्य मोहम्मद खली र नेता सुरेन्द्र झा लगायत सहभागी थिए। करिब 2 घण्टा बसेको बैठकमा लामिछानेले आफ्नो भारत भ्रमणको विषयमा जानकारी गराए पनि संसदको गतिरोध अन्त्य गराउन सहमति जुटाउन सकेनन्। बैठक बिना निष्कर्ष टुङ्गिएको थियो। यद्यपि विपक्षी दलहरूका नेताहरूसँग लामिछानेले पनि लचक हुन सहभागी हुन उनले अनुरोध गरेका थिए। सर्वदलीय बैठकमा सकिएपछि नेताहरूसँग संघीय संसद सचिवालयको क्यान्टिनमा खाना खान पुगे। सबैले खाना सँगै खाएपछि सर्वदलीय बैठकमा सहभागी नेताहरू बीच अनौपचारिक गफगाफ पनि सुरु भयो। त्यही क्रममा एमालेका प्रमुख सचेतक एन महरले लामिछाने प्रधानमन्त्रीज्यू बन्नु भएको भए राम्रो हुन्थ्यो भन्ने प्रश्न निकाले। तपाईँ प्रधानमन्त्री भएको भए कति मजाले बोल्नुहुन्थ्यो, बोलिदिनु पर्थ्यो र बोल्नु पनि पर्दछ भन्ने प्रश्नमा रविले भनेका छन्, जो प्रधानमन्त्री भए पनि हुन्छ, प्रधानमन्त्री मात्रै ठुलो कुरो होइन, काम गर्नु ठुलो कुरो हो। हाम्रो त्यसको लागि बालेन्द्र शाह उपयुक्त पात्र हुनुहुन्छ, बालेन्द्र शाहले नै काम गर्न सक्नुहुन्छ भन्ने जवाब दिएका छन्। तर बालेन्द्र शाहले काम त गर्लान्, तर नदिएको जवाफले गर्दा यति बेला सबै 3 करोड नेपालीमा 2 करोड नेपाली रुष्ट भएको भन्दै सामाजिक सञ्जालमा अफवाह समेत फैलाएको छ। यो अफवाह फैलाउनेलाई सरकारले कारवाही समेत गर्ने बताएको छ। अब लागौँ ठुलो वित्तीय अपराधी सम्पत्तिको भएपछि प्रधानमन्त्री ज्यू र ममाथि नियोजित निर्णय षड्यन्त्र भयो, यसलाई वारपार गर्नुपर्छ डाक्टर स्वर्णिम वाग्ले। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले देशको इतिहासकै सबैभन्दा ठुलो वित्तीय अपराधीहरूको अनुसन्धान अन्तिम चरणमा पुगेका बेला सरकार र मुख्य नेतृत्वमाथि नियोजित रूपमा घेराबन्दी र आक्रमण सुरु भएको दावी गर्नुभएको छ। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा बोल्दै उहाँले प्रधानमन्त्री र आफूमाथि भइरहेको चौतर्फी प्रहारहरू वित्तीय अनियमिततामा संलग्न स्वार्थ समूहको योजनाबद्ध खेल भएको आरोप लगाउनु भएको छ। बजेट मन्तव्यका दरहरू परिमार्जनमा नीतिगत चलखेल भएको भन्दै संसद र सञ्चार माध्यममा आएका आलोचकहरूको खण्डन गर्दै उहाँले यो सबै अनुसन्धानबाट अतालिएका माफियाहरूको छटपटी भएको स्पष्ट पार्नु भएको छ। अर्थमन्त्री डाक्टर वाग्लेले आफ्नो धारणा स्पष्ट राख्दै भन्नुभयो, प्रधानमन्त्री ज्यू र ममाथि नियोजित रूपमा घेराबन्दी र आक्रामक भइरहेको छ। नेपाली इतिहासकै ठूलो वित्तीय अपराधीहरू संलग्नहरूमाथि सरकारले छानबिन गरिरहेको छ। केही दिनमा यो विषय अदालतमा पुग्दैछ। हामीसँग रुष्ट तिनै समूहहरूबाट पालित पोषित भएका तत्त्वहरूले प्रधानमन्त्री र ममाथि आक्रमण गर्न खोजेको उनले शङ्का लागेको समेत बताएका छन्। पछिल्लो समय बजेट मन्तव्यको पाठ र भन्सार महसुल दर र परिमार्जनलाई जोडेर विपक्षी दलहरूले उठाएका प्रश्न र राजीनामाको मार्गप्रति संकेत गर्दै उहाँले यसलाई संगठित अफवाहको संज्ञा दिनुभएको छ। 460 पानाको बजेट दस्तावेजमा एउटा पूर्णविराम वा थोप्लो पनि यताउता नपारिएको भन्दै उहाँले राजनैतिक रूपमा आफूहरूमाथि घेर्न खोज्ने तत्त्वहरू वित्तीय अपराधी सङ्घहरू उल्टै आफूसँग आएको र न्यु खोजेको, तर आफूहरूले त्यसको लागि केही नगरेको, आफूहरूले त्यसलाई एक शब्द तलमाथि एक बिन्दु समेत तलमाथि नगरेको, तर विपक्षीहरूले आफूलाई फसाउन यो सबै षड्यन्त्रको जाल बुनेको समेत डाक्टर स्वर्णिम वाग्लेले बताउनु भएको छ। आफूहरूलाई छटपटी हुन थाल्यो, अब सम्पत्ति छानबिन हुन थाल्यो, सम्पत्ति छानबिन भएपछि आफूहरू कारवाहीमा परिन्छ भन्ने डरले सरकारलाई फसाउन खोजेको र प्रधानमन्त्री र अर्थमन्त्रीलाई त लत्याउन खोजेको हो, तर यसमा विश्वास कुनै पनि छैन। छानबिन समिति बनाए पनि बनाऊ, हामीलाई यसमा कुनै टाउको दुखाइ छैन, डाक्टर स्वर्णिम वाग्लेको भनाइरहेको छ। बालेनसँग न्यु खोज्दा ओली पनि सकिए, एमाले पनि कमजोर बन्यो रघुजी पन्त। नेकपा एमालेका नेता रघुजी पन्तले पार्टी नेतृत्वको पछिल्लो रणनीतिप्रति असन्तुष्ट जनाउँदै काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनसँग अनावश्यक टकरावले गर्दा एमाले पनि ठूलो राजनीतिक क्षति बेहोर्नु परेको बताएका छन्। पन्तले बालेन शाहसँग विवाद र दुश्मनीको राजनीति गर्नु एमालेका लागि महँगो साबित भएको दावी गर्दै यदि पार्टी अध्यक्ष केपी शर्मा ओलीले बालेनसँग न्यु नखोजेको भए एमाले आजको यस्तो कमजोर अवस्थामा नपुग्ने टिप्पणी गरेका छन्। उनले बालेन विरुद्धको राजनीति अभियानताले जनता माझ एमालेको छवि कमजोर बनेको उल्लेख गर्दै नेतृत्वको निर्माण र कार्यशैलीमाथि पुनर्विचार आवश्यक रहेको बताएका छन्। पन्तको भनाइ अनुसार बालेनसँगको टकरावले केवल व्यक्तिगत सम्बन्ध मात्र बिगारेन, यसले पार्टीको लोकप्रियता र जनसमर्थनमा समेत नकारात्मक असर पारेको छ। जनताको अभिव्यक्ति हेर्ने हो भने उनको सार्वजनिक सबै गुमिसक्यो, ओलीले त हारे हारे नेकपा एमालेलाई पनि कमजोर बनाएको उनले पुष्टि गरेका छन्। उनको अभिव्यक्ति हेर्ने हो भने सार्वजनिक भएसँगै एमाले भित्र नेतृत्वको रणनीति र आगामी राजनीतिक दिशाबारे नयाँ बहस हुनुपर्नेमा समेत उनले जोड दिएका छन्। किनभने एमाले सकाउने नै केपी शर्मा ओली भन्दै उनले यस्तो आरोप समेत लगाएका छन्। केपी शर्मा ओलीले नै गर्दा आज यो अवस्थामा आउनु परेको उनले बताएका छन्। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब यसै गरी रासपाका 182 सांसदहरूमा स्वतन्त्र महावीर पुन अवलम्ब, बालेन्द्रको रोजाइ कस्तो होला? स्वतन्त्र सांसद महावीर पुन बालेन्द्र शाह नेतृत्वको सरकारमा प्रविधि तथा नवप्रवर्तन मन्त्रीको रूपमा आएका छन्। म्याग्दीबाट स्वतन्त्र चुनाव जितेका पुन रासपा सरकारको मन्त्री बनेका हुन्। पुन नवप्रवर्तन विज्ञान प्रविधि अघि बढ्नुपर्छ भन्ने विषयमा आफ्ना दृढ अडान राख्दै आएका व्यक्ति हुन्। म्याग्दीबाट स्वतन्त्र सांसद बनेका महावीर पुन राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकारमा विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री बनेका हुन्। आफू कार्यकालभर स्वतन्त्र नै रहने प्रण गरेका पुनले मन्त्रीको कार्यभार सम्हालेपछि आफू नवप्रवर्तनका निम्ति अहोरात्र खट्ने जिकिर गरेका छन्। परिस्थितिले मन्त्री बनेको जिकिर गरेका पुनले 3 वर्षसम्म मात्रै काम गर्ने, त्यसपछि युवालाई अवसर दिने समेत बताएका छन्।
स्वतन्त्र सांसद पुनले यसअघि पनि संसदमा नवप्रवर्तन मन्त्रालय नबनेको भन्दै आक्रोश पोखेका थिए भने सरकारले मन्त्रालयको संख्या घटाएर नवप्रवर्तन मन्त्रालय निर्माण गरेपछि खुसी समेत व्यक्त गरेका थिए। परिस्थिति अनुसार अघि बढिरहेका पुन सरकारले चालेका कुनै पनि कदमको विरोध वा समर्थनमा उत्रिएका थिएनन्। उनले सीमा विवादमा दिएको अभिव्यक्ति होस् वा बजेटका विषयमा उठेका प्रश्न नै किन नहुन्, उनले मौनता साधेका थिए। यसरी अघि बढेका पुन अन्तत बालेन्द्र शाह नेतृत्वको सरकारमा मन्त्री बन्न पुगेका हुन्। अन्तरिम सरकारको मन्त्रीबाट सांसद। फागुन 21 को जेनजी आन्दोलनपछि बनेको सुशीला कार्की नेतृत्वको सरकारमा शिक्षा मन्त्री बनेका पुनले चुनावको सम्मुखमा नै पदबाट राजीनामा दिएर म्याग्दीबाट स्वतन्त्र उम्मेद्वार दिएका थिए। पुनको उम्मेदवारीमाथि उनलाई रासपाले समर्थन गरेको थियो भने म्याग्दीबाट उनी निर्वाचित भएका थिए। यसरी स्वतन्त्र सांसद बनेका पुनले किताब बेचेर कृषि औजार कारखाना सञ्चालन गर्ने दावी समेत गर्दै आएका छन्। आत्मकथा बेचेर आएको रकम कारखाना सञ्चालन गर्नका निम्ति भएको दावी गर्ने उनी प्रतिनिधि सभा सदस्य निर्वाचित भइसकेपछि पटक पटक किताब बेच्न निस्किसकेका पनि छन्। बालेन्द्र शाहको राडारमा पुन। नवप्रवर्तन, विज्ञान, प्रविधि र कम्युनिटीबाट मुलुकलाई अघि बढाउनु पर्ने दावी गर्दै आएका महावीर पुन रासपा सरकारको मन्त्री बन्ने स्वतन्त्र सांसद पनि हुन्। सभामुख बाहेक 181 सांसद रहेको रासपाले आफ्नो पार्टीका सांसदलाई भन्दा पुनलाई मन्त्री बनाएर नवप्रवर्तन र इनोभेसनमा लागिरहेको छ। पुनलाई रोजेपछि यसले सकारात्मक अपेक्षा सिर्जना गर्ने दावी समेत गरिएको छ। पुनले काठमाडौँको किर्तिपुरमा राष्ट्रिय आविष्कार केन्द्र सञ्चालन गर्दै आएका छन्। केन्द्रले विभिन्न सामग्री निर्माण गर्ने गरिरहेको छ भने विभिन्न अस्पतालहरूमा बिग्रिएर रहेका सामग्री सस्तोमा निर्माण गरेर आफ्नो क्षमता प्रदर्शन गरिरहेको छ। उनी पुनले नवप्रवर्तन मन्त्रालय सम्हालेपछि यो क्षेत्रमा नेपालले कसरी आफूलाई अघि बढाउला भन्ने र पनि हेरिएको छ। पुनले फेरिएको विश्व प्रविधिलाई टेक ओभर गर्न सञ्चालन गरिसकेका छन्। तमाम प्रश्नहरूका बीच उनको परीक्षा पनि अब सुरु भएको छ। संसदमा गतिरोध हटाउन विपक्षी लचक, परराष्ट्र मन्त्रीको जवाब प्रधानमन्त्रीको मन्तव्य हुनुपर्नेमा अड्डान। नेपालले समेत भारतको भूमि मिचेको भन्ने प्रधानमन्त्री बालेन्द्र शाह र बालेनको अभिव्यक्तिका कारण अवरुद्ध बनेको संसद सुचारू गर्न विपक्षी दलहरू लचक बन्दै गएका छन्। प्रधानमन्त्री स्वयं उपस्थित नभए उनको तर्फबाट परराष्ट्र मन्त्रीले जवाब दिने रासपाको प्रस्तावपछि विपक्षीहरू लचक बनेका हुन्। तर परराष्ट्र मन्त्रीले संसदमा दिने जवाब प्रधानमन्त्रीको मन्तव्यको रूपमा हुनुपर्ने विपक्षीहरूले अड्डान राखेका छन्। रासपा सभापति रवि लामिछानेले गरेको छलफलपछि सदन खोल्न विपक्षीहरू लचक बनेका हुन्। सहमतिको प्रयासपछि बुधबार 11 बजेका लागि बोलाइएको बैठक सुचारू मार्फत 2 बजेसम्मका लागि सारिएको थियो। नेपालले पनि भारतको जग्गा मिचेको भन्ने प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्ति सच्याउनु पर्ने माग राख्दै विपक्षीहरूले संसद अवरुद्ध पार्दै आएका छन्। पर्सा अदालतबाट रवि र जीवी विरुद्धको सङ्गठित अपराधको मुद्दा हटाउन अनुमति। पर्सा जिल्लामा अदालतले रवि लामिछाने र छविलाल जोशी र जीवी राई सहितका प्रतिवादीहरूको विरुद्ध लागेको सङ्गठित अपराध अभियोग हटाउन अनुमति दिएको छ। सरकारी वकिल कार्यालयले पेश गरेको अभियोग पत्र संशोधनको निवेदनमाथि सुनवाई गर्दै मंगलबार जिल्ला न्यायाधीश मोहम्मद सुवेदीको इजलासले सहकारी ठगीको मुद्दा मात्र कायम राखेर सङ्गठित अपराधको दावी हटाउन स्वीकृति दिएको हो। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 26 को बमोजिम आयोग पत्रमा संशोधन गर्न महाधिवक्ता कार्यालयबाट भएको निर्णय र जिल्ला सरकारी वकिल कार्यालयको मागलाई अदालतले सदर गरेको हो। यसअघि रवि लामिछानेको हकमा मात्र भएको निर्णयलाई त्रुटि सच्याउँदै अन्य प्रतिवादीहरूको हकमा पनि कार्यान्वयन गर्ने गरी अदालतले बाटो खोलेको हो। अदालतको आदेशमा पीडित बचतकर्ताहरूको रकम सहज र छिटो फिर्ता दिलाउनु नै न्याय निरूपणको मूल विषय भएको उल्लेख गर्दै सङ्गठित अपराधको अभियोग कायमै रहँदा पीडित र प्रतिवादीहरूको बीच मिलापत्र हुन नसक्ने, बचत फिर्ताको प्रक्रिया थप जटिल बन्ने देखिएकाले अभियोग पत्र संशोधन गर्न अनुमति दिएको आदेशमा लेखिएको छ। सङ्गठित अपराधको दावी हटे पनि जाहेरीवालाहरूको माग बमोजिम सरकारी ठगीहरूको अब कसरी के गर्ने भन्ने विषयमा अदालतले टुङ्गो लाउने भएको छ। यस सम्बन्धमा पनि महत्त्वपूर्ण समाचार छ, हामीसँगै रहनुहोला। कोइराला सरकारको लाइनमा बालेन सरकार, एकै लटमा 10,000 कर्मचारी घर पठाउँदै।
2046 सालको जनआन्दोलनको रापताप नेपाली काङ्ग्रेसले 2048 सालको चुनावमा बहुमत ल्याएको थियो। त्यो बहुमतको अङ्क गणितले पहिलो पटक गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री निर्वाचित भएका थिए। निर्वाचित सरकारले निजामती कर्मचारीलाई उथलपुथल गर्ने प्रयास गरेको थियो। बहुदलीय व्यवस्था पञ्चायतबाट आएका कर्मचारीहरूलाई दबावमा राख्ने मात्र होइन, ठूलो संख्यामा कटौती गर्ने नीति लिने निर्णय गरेको थियो। त्यसै कारण प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले निजामती सेवा नियमावली संशोधन गरियो र 21 कार्तिक 2049 सालमा नियमावली संशोधन गरेर कोइराला सरकारले ठूलो संख्यामा कर्मचारी कटौती गर्ने निर्णय लियो। त्यति बेला नियमावलीमा कोइराला सरकारले कुनै निजामती कर्मचारीको उमेर 58 वर्ष पूरा भएपछि वा निजको सेवा अवधि 30 वर्ष पूरा भएपछि निजलाई सरकारी नोकरीबाट अवकाश दिइने प्रावधान राखिएको थियो। त्यति बेला नियमावलीमा सरकारले चाहेमा नोकरीबाट अनिवार्य अवकाश दिलाउन सक्ने व्यवस्था मात्र राखिएको थिएन कि 60 वर्ष पूरा हुन बाँकी रहेकालाई पनि बाँकी रहेको थप 2 वर्षभित्रै पेन्सन दिनुपर्छ भनेर हटाउने व्यवस्था समेत गरिएको थियो। कोइरालाको त्यति बेलाको प्रयासलाई अहिलेका प्रधानमन्त्री बालेन्द्र शाह बालेनले पनि उपयोग गर्ने तयारी गरेका छन्। अघिल्लो संसदमा पारित हुन नसकेको निजामती विधेयकलाई अहिले सरकारले संशोधन गरेर अवकाशको अवधिमा केही हेरफेर गर्ने तयारी गरेको छ। साथै ठूलो संख्यामा कर्मचारीलाई बिदा गर्ने गरी ऐनको मस्यौदा गरिएको छ। भूमि व्यवस्था, सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले तयारी गरेका ऐन अनुसार काम अघि बढेमा निजामती कर्मचारीभित्र ठूलो हेरफेर हुने सिंहदरबारमा चलखेल र चर्चा सुरु भइसकेको छ। कम्तीमा 10,000 कर्मचारी बाहिरिने आशंका गरिएको छ। अहिले सरकारले प्रस्तावित निजामती विधेयकमा दुईवटा प्रस्ताव अघि सारेको छ। पहिलो 55 वर्ष उमेर, दोस्रो 30 वर्ष सेवा अवधि। यी दुई प्रस्तावलाई सामान्य प्रशासन मन्त्रालय र कानून मन्त्रालयले स्वीकृत गरेमा सरकारले विधेयकको रूपमा संसदमा लैजाने तयारी गरेको छ। यद्यपि यो उमेर र सेवा अवधिको सीमा भने एक पटकका लागि मात्रै कार्यान्वयन गर्ने गरी तयारी गरिएको बताइएको छ। नियमित अवकाशको उमेर भने 60 वर्ष पुर्याउने प्रस्ताव पनि राखिएको छ। उमेर र सेवा अवधिका कारण वर्षेनी करिब 2000को हाराहारीमा कर्मचारीहरूले अवकाश पाउने गरेका छन्। अवकाश पाउनेहरूको तथ्याङ्क सङ्कलन हुने निजामती किताबखानाहरूको यो तथ्याङ्कलाई आवधिक गरिएको छ। त्यसै गरी वर्षमा 2000 अवकाश हुने सरकारको कानुन न्यायमा आएका करिब 10,000ले अवकाश पाउनेछन्। चौरीका 368वटा पुच्छर सहित ट्र्याक्टर प्रहरीको नियन्त्रणमा आएको छ। मकालु गाउँपालिका 3 हेदाङलिङमा 368वटा चौरीको पुच्छर सहित एक ट्र्याक्टर प्रहरीको नियन्त्रणमा लिएको छ। भन्सार छली लगायतका ती चौरीका पुच्छरहरूको कुल मूल्य 5,50,000 मूल्य बराबर हुने आउने प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाका प्रमुख प्रहरी निरीक्षक धनबहादुर राजसले उत्तरी क्षेत्रको किमाङथाङ नाकाबाट अवैध रूपमा भन्सार छलेर ल्याएका चौरीको पुच्छर सहित ट्र्याक्टर नियन्त्रणमा लिएको जानकारी दिएका छन्। इलाका प्रहरी कार्यालय देहाङगढीले कोशी राजमार्ग अन्तर्गत खादबारी किमाङथाङ सडकको हेगलाङचिङ चेकपोस्टमा भोटाखोला गाउँपालिकाको उल्लुङबाट खरिदारी गरेर ल्याएको पाइएको छ। उनीहरूले चौरेको पुच्छर बेच्नको लागि लुकाएर अर्थात् कर छलेर ल्याइएको भन्ने प्रसङ्गमा पनि प्रहरीले नियन्त्रणमा लिएको छ ट्र्याक्टर। कश्मीरको हिंसात्मक झडपमा मर्नेहरूको संख्या 30 नाघ्यो। पाकिस्तान प्रशासनिक कश्मीरमा आगामी जुलाई 27मा हुने क्षेत्रीय निर्वाचन अघि चर्किएको विरोध प्रदर्शन हिंसात्मक बनेपछि कम्तीमा 30 जनाको मृत्यु भएको भन्ने करिब 200 जना भन्दा बढी घाइते भएका छन्। प्रदर्शनकारीमाथि पाकिस्तानी सुरक्षा बलले गोली चलाएको आरोप लगाइएको छ। आइतबार राति रावलाकोटमा भएको हिंसात्मक झडपमा कम्तीमा 11 जनाको मृत्यु भएपछि स्थानीय प्रशासनले व्यापक दमन अभियान सुरु गरेको थियो। त्यस यता मंगलबारसम्म मृत्यु हुनेको संख्या बढिरहेको छ। त्यसै गरी क्षेत्रीय सरकारले प्रतिबन्धित जेएसीका प्रचार प्रमुख नेता विरुद्ध राजद्रोहीको मुद्दा दर्ता गर्न आदेश दिएको छ। साथै उनीहरूलाई पक्राउ गर्न र 1 करोड पाकिस्तानी रुपियाँ पुरस्कार घोषणा गरिएको छ। एजेन्सीले जुलाई 27मा हुने क्षेत्रीय विधानसभाको निर्वाचनमा 12 सिट शरणार्थीका लागि आरक्षित गरिएको निर्णयको विरोध गर्दै क्षेत्रव्यापी बन्दको आह्वान भएको थियो। ती सिटहरूमा पाकिस्तानका अन्य भागमा विवादको मुख्य कारण 45 सदस्यीय विधानसभाको 12 सिट शरणार्थीका लागि आरक्षण गर्ने निर्णय गरिएको बताइएको थियो। अधिकारवादी समूह जोइन्ट आबादी एक्सन कमिटी जेएलएक्सईले पनि यस कदमलाई स्थानीय जनमत दबाउने राजनीतिक हस्तक्षेपको रूपमा व्याख्या गर्दै आन्दोलन आह्वान गरेको थियो। सडकमा मुख्यतः प्रहरीका सवारी साधन मात्र देखिएका थिए। त्यसपछि भने ड्याङकी ड्याङ नेपालमा जस्तै गोली चलेर 30 जना भन्दा बढीको मृत्यु भएको छ। अहिले पाकिस्तानमा रडाको मचिएको छ। यस विषयमा अन्तर्राष्ट्रिय स्तरबाट हेरिरहेको छ। यस्तो हुनु हुँदैन थियो, यस्तो हुनु अत्यन्तै दुखद खबर भएको भन्दै चारैतिरबाट विरोध सभा समेत भएको छ। यसरी गर्न नहुने समेत बताइएको छ। यसले गर्दाखेरि पाकिस्तानी जनताहरू दिन प्रतिदिन मृत्युको मुखमा पुगिरहेका छन्। यसरी मृत्युको मुखमा पुग्नु, पाकिस्तानमा सधैँभरि हमला हुनु र टेरिस्ट जस्तो हुनु किन यस्तो भइरहेको छ, किन आन्दोलन र द्वन्द्व मात्र पाकिस्तानमा हुन्छ भन्ने कुराको विश्वबाट निहालिरहेको छ। विश्वका अनुसार र विश्व स्वास्थ्य सङ्गठन लगायतका ठुला ठुला सङ्गठनहरूले पनि यसमा निन्दा फैलाइरहेका छन्। पाकिस्तान एउटा उग्रवादी राष्ट्र भएको भन्दै सबैले आरोप प्रत्यारोप समेत लगाएका छन्। पाकिस्तानमा यस्तै हो भने पाकिस्तानका सर्वसाधारण जनताहरूले दुःख पाउनु बाहेक अरू केही नभएको समेत बताएका छन्। अबलाखमा प्रधानमन्त्रीको भनाइ अरूले सच्याउने कुरा मान्ने हुँदैन, हर्क साम्पाङको राईको अलगै विरोध रहेको छ। श्रम संस्कृति पार्टीका संसदीय दलका नेता हर्कराज राई साम्पाङले प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्ति आफैले सच्याउनु पर्ने बताएका छन्। बुधबारको प्रतिनिधि सभा बैठकमा उनले परराष्ट्र मन्त्री शिशिर खनालले बोल्ने कुरा आफूहरूले सहमति नरहेको बताएका छन् र जुन निर्णयप्रति विरोध गर्छौं प्रधानमन्त्री पदबाट जिम्मेवारी बनाउन खोजिएको उनले बताएका छन्। प्रधानमन्त्रीको भनाइ अरूले सच्याउने कुरा मान्ने नहुने उनको भनाइ छ। प्रधानमन्त्री नआए हस्ताक्षर गरी पठाएको लिखित परराष्ट्र मन्त्रीले पढ्दा हुने बताएका छन्। उनले संविधान मुताबिक चल्नुपर्ने बताएका छन्। होइन भने यसरी जानेहरूलाई आफूले पनि नछाड्ने समेत बताएका छन्। किनभने आफूले पनि गर्न लागेको र आफूलाई पनि कसैले दबाउन खोज्छ भने त्यो दबावको प्रतिकार गर्न समेत पछि नपर्ने हर्क साम्पाङ राईको जवाब।